नमस्ते, म सन्तोष थोप्रा, झापा महिला गोल्ड कप फुटबल प्रतियोगिताको संयोजक। अहिले हामी दुधे रङ्गशालामा छौँ। यो मेरो पृष्ठभूमिमा देखिएको रङ्गशाला दुधे रङ्गशाला, जहाँ चाहिँ आउँदो कार्तिक 15 गतेदेखि नेपालकै एउटा प्रतिष्ठित सर्वाधिक पुरस्कार राशिसहितको महिला फुटबल प्रतियोगिता हुँदैछ र यहाँहरू सम्पूर्ण फुटबल प्रेमी दर्शक महानुभावहरूले यो रङ्गशालामा आएर नेपालका चर्चित खेलाडीहरू, महिला खेलाडीहरू लगायत भारत, भुटानका चर्चित महिला फुटबल खेलाडीहरूको खेल पनि यो मैदानमा आएर हेर्न सक्नुहुन्छ र नेपाली फुटबललाई साथ र सहयोग पनि दिन सक्नुहुन्छ। र यो एकदमै मनोरम दृश्य देखिराख्नु भएको छ। दुधे शिवशताक्षी स्थित यो बन्दै गरेको नवनिर्मित रङ्गशाला प्रदेश 1कै नमुना रङ्गशालाको रूपमा निर्माण हुँदैछ। यो रङ्गशालामा आगामी वर्षदेखि चाहिँ फ्लड लाइटहरू पनि जडान हुन्छ र आउँदो वर्ष चाहिँ यहाँहरूले यो रात्रिकालीन गेम पनि यो रङ्गशालामा हेर्न सक्नुहुनेछ। र आउँदो कार्तिक 15 गतेको निम्ति चाहिँ यहाँहरू सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूलाई मेरो चुले निम्तो। र यो रङ्गशाला यही तरिकाले निर्माण भइरहेको छ। यहाँहरूले देखिराख्नु भएको छ, पृष्ठभूमिमा बन्दै गरेको रङ्गशालाहरू पनि देखिराख्नु भएको छ। यो साइडमा प्यारापिट बन्दैछ। अब केही समय पश्चात चाहिँ हामी यो प्यारापिटमा पूर्ण रूपमा कुर्सीहरू पनि जडान गर्नेछौँ। र मलाई लाग्छ यो देशकै एउटा नमुना र एउटा ऐतिहासिक खेल हुँदैछ आउँदो कार्तिक 15 गते झापा महिला गोल्ड कप फुटबल प्रतियोगिता। यो चाहिँ झापाबाट सुरु हुँदैछ र झापाबाट चाहिँ नेपाली फुटबललाई हामीले एउटा कोसेली चाहिँ दिँदैछौँ र नेपाली महिला फुटबलको निम्ति यो सुनौलो अवसर र हाम्रो लागि पनि एउटा गर्वको कुरा हुनेछ झापा महिला गोल्ड कप फुटबल प्रतियोगिता। पक्कै पनि यहाँहरूको उपस्थिति, साथ र सहयोग रहनेछ भन्ने आशा लिएको छु। र यो प्रतियोगिता झापा महिला गोल्ड कप फुटबल प्रतियोगिता चाहिँ समग्र झापावासीको, पूर्वाञ्चलवासीको एउटा पहिचानको गोल्ड कप फुटबल प्रतियोगिता रहनेछ। यो प्रतियोगितामा झापा, झापाली समाज, अन्तर्राष्ट्रिय समाजसँग पनि हामी सहकार्य गरेर जानेछौँ र विभिन्न सङ्घ संस्था, कर्पोरेट हाउसहरू हामीसँग जोडिन तत्परको रूपमा रहिरहेको हुँदाखेरि यहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु, जो जो जोडिन चाहनुहुन्छ र एकदमै उल्लासका साथ उहाँहरू पनि जोडिन चाहिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि म यो फ्लोरमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हातेमालो गरौँ, सबै हामी झापालीवासी नेपाली मिलेर यो एउटा फुटबल प्रतियोगितालाई सभ्य र भव्य रूपमा सफल पारौँ भन्न चाहन्छु। हस्त, धन्यवाद।